नमस्कार, सुदूरपश्चिम सभाजय महाकुम्भ विशेष लिएर म गोपाल ठाकुर उपस्थित भइसकेको छु। यहाँ गोदावरीमा यहाँ चाहिँ एकदमै ठुलो भिड श्रद्धालु तथा भक्तजनहरूको हेर्न सक्नुहुन्छ। यहाँ मेरो पछाडि हेर्न सक्नुहुन्छ ठुलो नङ्गा बाबाहरूको चाहिँ ठुलो एकदमै प्रभावित गर्ने किसिमले उहाँहरूले चाहिँ एउटा ठुलो भिड श्रद्धालु भक्तजनहरूको जम्मा भएको छ। अहिलेको लागि भने केही दृश्यहरू जोड्न चाहन्छु। हेर्नुहोस्, गोदावरी धाम, आज गोदावरी धाममा दोस्रो स्नान, पाँचौँ स्नान रहेको छ। जम्मा माघ 1 गते पहिलो स्नान थियो भनेपछि अहिले चाहिँ द्वितीय स्नान रहेको छ। र यस स्नानकै क्रममा हेर्नुहोस्, यहाँ एकदमै भिड देख्न सक्नुहुन्छ, श्रद्धालुहरू भक्तजनहरूको भिडहरू हेर्न सक्नुहुन्छ। उहाँहरूको एकदमै उपस्थितिले चाहिँ गोदावरीलाई एकदमै फोकस गरेको छ र यस्ता किसिमका महाकुम्भहरू नेपालमा लाग्नुपर्छ जस्तो लाग्छ। र अहिलेलाई भने केही फुटेजहरू राख्न चाहन्छु, केही चाहिँ चित्रहरू राख्न चाहन्छु हाम्रो महाकुम्भ विशेषका। त्यसपछि हामी भक्तजनहरूसँग रमाइलो कुराकानीहरू जोड्नेछौँ।
स्वामीजी, स्वामीजी, यतातिर हेर्नु। हजुर, यो पनि लगाइदिनुहोस्, लगाइदिनुहोस्। अब तल, अब यतापट्टि हो।
महाकुम्भका केही दृश्यहरूपछि हामी भने यहाँ उपस्थित भक्तजनहरू श्रद्धालुहरूसँग कुराकानी गर्ने क्रम जारी छ र यो कुराकानी गर्ने क्रमलाई म जोड्न चाहन्छु। मसँग स्वागत छ कार्यक्रममा।
धन्यवाद।
तपाईँको परिचय?
म भरत बहादुर राय, म कञ्चनपुर जिल्ला झलारी पिपलाडी नगरपालिका वडा नम्बर 9 को बासिन्दा।
आज माघ 10 गते हाम्रो गोदावरीमा दोस्रो स्नान होइन हाम्रो महाकुम्भको, कस्तो लाग्दैछ यहाँ आएर?
एकदमै रमाइलो लाग्दैछ। जो हामी यहाँबाट इन्डियाको भारतमा गएर हरिद्वारमा गएर मान्छेहरू धेरै पैसाहरू खर्च गरेर यहाँबाट जान्थ्यौँ। हाम्रो धर्म संस्कृतिलाई एकै ठाउँमा बचाउन र जगेर्ना गर्नु सकिएकोमा मलाई धेरै राम्रो महसुस भएको छ।
गोदावरीमा पनि त्यस्तै प्रयागराज जस्तो हरिद्वार जस्तो विकास गर्न सकिन्छ होला होइन?
एकदम नसकिने सम्भव असम्भव भन्ने कुरो केही पनि छैन। क्रमिक रूपमा पहिले हेर्दाखेरि गोदावरीमा केही पनि थिएन, अहिले अलिकता विकासको के अरे पूर्वाधार जस्तो देखिएको छ र यो काम अब फेरि पनि पुनः पुनः हुने गएमा यहाँको विकास चाहिँ हुन सक्छ भन्ने मैले आशा लिएको छु।
यो महाकुम्भ भनेको, महाकुम्भको बारेमा कतिको जानकारी छ तपाईँलाई, भनिदिनुहोस् न।
महाकुम्भ भन्नाले हिन्दूहरूले चाहिँ 12 वर्षमा एकचोटि महास्नान गर्ने भनेर भन्ने किसिमको परम्परा छ र त्यहाँ स्नान गरेपछि, कुम्भमा स्नान गरिसकेपछि उसमा भएका रोग दोखहरू र मनमा भएका कमी कमजोरीहरू चाहिँ पार हुन्छन् भन्ने किसिमको हिन्दू धर्मावलम्बीको धारणा रहेको छ।
हाम्रो यो गोदावरी धाम छ नि, यसलाई अझै विकास गर्न के के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
यसका लागि संयुक्त रूपमा सबै पक्षबाट, सरकारी पक्षबाट र हामी जनसरोकारवाला व्यक्तिहरूको तर्फबाट पनि संयुक्त रूपमा काम गरेको खण्डमा अझै विकास हुन सक्ला भन्ने विश्वास गर्दछु म।
हस् त, धन्यवाद। दर्शकवृन्द, उहाँ एकजना दाजु हुनुहुन्थ्यो। उहाँले चाहिँ कुम्भ भनेको के हो, कुम्भ हिन्दू धर्महरूको लागि, हिन्दू धर्मात्माहरूको लागि चाहिँ के हो भनेर भनिदिनु भयो। र साथमा गोदावरीलाई डेभलप गर्न, हाम्रो यो गोदावरी धाम छ, पर्यटकीय क्षेत्र भनौँ या हाम्रो धार्मिक क्षेत्र भनौँ, दुवै क्षेत्रबाट चाहिँ डेभलप गर्न के के गर्नुपर्छ उहाँले त्यो कुराहरू पनि खुलाइदिनु भयो। र कुराकानी अगाडि बढाउने क्रममा एकजना दाजु हुनुहुन्छ हामीसँग। स्वागत छ कार्यक्रम महाकुम्भ विशेषमा।
धन्यवाद छ।
तपाईँको परिचय?
मेरो नाम लक्ष्मीप्रसाद जोशी, कैलाली जिल्लाको पूर्वी क्षेत्र टिकापुरमा मेरो बसोबास छ।
टिकापुरबाट आउनुभयो, कति बजीतिर पुग्नुभयो गोदावरी?
बिहान म 7 बजे पुगेँ।
निकै जाडो थियो 7 बजे।
जाडो थियो।
अनि महाकुम्भको दोस्रो स्नान यहाँ आएर कस्तो लाग्दैछ?
ओ, यो त एकदम पवित्र स्थल हो। यहाँ यति रमणीय वातावरण छ कि अब यहाँबाट घर जाने मन लागिरहेको छैन, यस्तो राम्रो छ।
हाम्रो यो गोदावरी धाम छ नि, एक किसिमले धाम पनि भन्नुपर्छ र पर्यटकीय क्षेत्र पनि भन्नुपर्छ। यसलाई विकास गर्नलाई अझै के के गर्नुपर्छ जस्तो लाग्छ?
अब यो नयाँ नयाँ हो जस्तो लाग्यो, तर व्यवस्थापनमा त केही कमी नै छ यहाँ। तर विकृति छैन। फेरि यहाँका मान्छेहरू जुन यहाँको कार्य समिति छ, जुन आयोजक कमिटीहरू छन्, उहाँहरूले एकदमै व्यवस्थित गर्नुभएको छ। अब यो यहाँको संरचना नै यस्तो छ, एक प्रकारको पहाडी क्षेत्र भएको हुनाले खासै अब हुन सकेको छैन, तर व्यवस्थापनमा चाहिँ कोसिस धेरै गर्नुभएको छ उहाँहरूलाई। उहाँहरूलाई म हार्दिक धन्यवाद दिनै नै पर्छ।
व्यवस्थापनप्रति एकदमै सन्तुष्ट हुनुहुन्छ?
एकदम, एकदम, एकदम।
हस् त, हामीसँग दुई शब्द राखिदिनु भयो, thank you so much.
धन्यवाद।
फेरि कुराकानीलाई जोड्न चाहन्छु। एकजना यहाँ हुनुहुन्छ, उहाँसँग यो कुराकानी जोड्ने गर्दछौँ। स्वागत छ कार्यक्रम महाकुम्भ विशेषमा।
धन्यवाद। म दिलराज जोशी, मेरो घर चाहिँ तेघरीमा हो र म 50 वर्षदेखि अगाडिदेखि नै यहीँ बासिन्दा हो। र यो गोदावरी पहिलेदेखि नै यहाँ जब यो बाटो, रोड भएको बाटो चलेको थिएन, यातायातको कुनै सुविधा थिएन, त्यति बेलादेखि यो सुदूरपश्चिमका मानिसहरूले गोदावरीमा माघे सङ्क्रान्तिमा स्नान गर्न आउने, बिहा व्रतबन्ध गर्ने यो परम्परा पहिलेदेखि नै थियो। त अहिले आएर यसलाई चाहिँ जुन एउटा कमिटी बन्यो, जुन कमिटीमा म पनि त्यो कमिटीमा छु, पदमराजजीको एउटा कल्पना गर्नुभयो उहाँले यसलाई कुम्भको रूपमा लानुपर्छ भनेर। अनि 1008 स्वामी देवराज आचार्यज्यूले पनि यसलाई चाहिँ नि कुम्भमा अथवा सन्त महन्तहरूको पनि जमघट गरेर यसलाई कुम्भ दर्शन भनेर एउटा मेला गर्न सक्यो भने यसको प्रगति हुन्छ, यस क्षेत्रको विकास हुन्छ भन्ने कल्पना गरे अनुसार तत्कालीन सिडिओ वेद प्रसाद लेखकज्यू समेत बसेर हामीले नैनादेवी मन्दिरमा यसको बृहत् आमसभा गरेर सुरुवात गरेको हो आजभन्दा 2 वर्ष अगाडि। र यो जुन विभिन्न निकायहरूबाट अथवा सरकारी निकायहरूबाट जुन अहिले यो संरचनाहरू बनाउनेमा यो कार्य समिति सक्रिय रह्यो, त्यसकै प्रतिफल यो चाहिँ नि ऊ भएको हो। यो यत्रो मेला सफल भएको छ। यो परापूर्वकालदेखि नै चलिआएको र यसको सिरानमा अहिले पनि दुधधारी चाहिँ नि एउटा चारवटा थन भएको, एउटा दुईवटा तर्फबाट पानी मात्रै आउने, दुईवटाबाट दुध मात्रै आउने, दुध धारा आउने त्यस्तो स्थान छ अहिले पनि। र त्यो दुध आउने धारातिरबाट ढुङ्गाहरू सेतै छ र पानी सेतै देखिन्छ र त्यो अर्को दुध आउने ठाउँतिरबाट पानीमा त्यो ढुङ्गाहरू काला छन्। त्यो यसको मूल सिरानमा यस्तो रहेर यो पौराणिक कुराले पनि यो